प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स यानि कि पूर्ण अपूर्ण वर्तमान काल। पहिचान नेपाली वाक्यहरूको अन्तिममा देखिरहेको छ, देखिरहेका छन्, देखिरहेका छौ आदि शब्द आउँदछन्। जस्तै ऊ बिहानदेखि खेलिरहेको छ, हामी 5 दिनदेखि काम गरिरहेका छौँ, विराट कोहली 12 वर्षदेखि क्रिकेट खेलिरहेका छन्। यो टेन्समा कुनै काम एउटा अनिश्चित समय वा निश्चित समयदेखि भइ नै रहेको पाइन्छ। नमस्कार साथीहरू, म लोकनाथ खनाल र स्वागत गर्दछु हजुरहरूलाई मिस्टर टिचर युट्युब च्यानलमा। आज हामी सिक्न गइरहेका छौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। टेन्सको नियम यस प्रकार छ, he, she, it र सिङ्गुलरको साथमा हेज बिन लगाउनु पर्छ। I, we, they, you र प्लुरलको साथमा have been लगाउनु पर्छ। निश्चित समयको साथमा सिन्स र अनिश्चित समयको साथमा फर लगाउनु पर्छ। भर्बमा आइएनजी लगाउनु पर्छ, यानि कि V4 को प्रयोग गर्नुपर्छ। Structure affirmative sentence, subject plus has been, have been plus V4 plus object plus since for plus time. Example हेर्नुहोला, हामी बिहानदेखि पढिरहेका छौँ। त हामीको लागि वी र वीको साथमा have been र V4 भयो रिडिङ र बिहानदेखि भनेपछि निश्चित समय भयो, समयको बिगिनिङ पोइन्ट हामीलाई थाहा भयो, त्यही कारणले गर्दा यसमा हामीले सिन्स लगायौँ। अनि बिहानको morning, we have been reading since morning. Next example हेर्नुहोला, ऊ 2 दिनदेखि बिरामी छ। त ऊको लागि हीको साथमा हेज बिन अनि 2 दिनदेखि बिरामी छ, यानि 2 दिनदेखि ज्वरोले पीडित छ, त्यही कारणले V4 suffering from fever अनि 2 दिनदेखि समयको बिगिनिङ पोइन्ट छैन, अनिश्चित समय छ, त्यसैले फर अनि अन्तिममा समय 2 days. He has been suffering from fever for 2 days. Next example हेर्नुहोला, श्याम 2 बजेदेखि नाचिरहेको छ। त श्याम सिङ्गुलर सब्जेक्ट भयो, त्यसैले श्यामको साथमा has been, V4 dancing र 2 बजी निश्चित समय भयो, त्यही कारणले सिन्स अनि अन्तिममा समय 2 o'clock. Shyam has been dancing since 2 o'clock. केटाहरू हिजोदेखि पढिरहेका छन्। केटाहरूको लागि the boys plural subject भएको कारणले गर्दाखेरि have been अनि V4 भयो रिडिङ अनि हिजो भनेपछि निश्चित समय भयो, समयको बिगिनिङ पोइन्ट भयो, त्यही कारणले गर्दाखेरि सिन्स र अन्तिममा टाइम यस्टरडे। केटाहरू हिजोदेखि पढिरहेका छन्। The boys have been reading since yesterday. Structure negative sentence, subject plus has have plus not plus been plus V4 plus object plus since for plus time. धोनीले 5 महिनादेखि क्रिकेट खेलेका छैनन्। Dhoni has not been playing cricket for 5 months. Dhoni singular subject छ, त्यही कारणले गर्दाखेरि हेज नटलाई बिचमा लगाउनुपर्छ अनि बिन अनि V4 भयो प्लेइङ क्रिकेट अब्जेक्ट अनि 5 महिना निश्चित समय छैन, त्यसैले फर अनि अन्तिममा time 5 months. Dhoni has not been playing cricket for 5 months. Structure interrogative sentence, यसमा has have plus subject plus been plus V4 plus object plus since for plus time plus question mark. Example हेर्नुहोला, के साथीहरू जनवरीदेखि दिल्लीमा बसिरहेका छन्। Have the friends been living in Delhi since January? त केटाहरू भनेको प्लुरल सब्जेक्ट भयो, त्यसैले ह्याभलाई हामीले सब्जेक्टभन्दा पहिला राख्यौँ अनि the friends अनि बिनलाई सब्जेक्टको पछाडि, अनि त्यस पछाडि भी फोर लिभिङ अनि दिल्ली अब्जेक्ट अनि जनवरी निश्चित समय भएको कारणले गर्दाखेरि र लास्टमा टाइम। इन प्रिपोजिसनको प्रयोग भएको छ, यसको भिडियो छुट्टै आउनेछ। Have the friends been living in Delhi since January? आजको भिडियोमा यति नै। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथै नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। चाँडै अर्को भिडियोमा आउने बाचाको साथमा आजको भिडियोबाट बिदा लिन चाहन्छु। सम्पूर्ण भ्युवर्सहरूलाई हस्त नमस्ते। हजुरको दिन शुभ रहोस्।